मोबाइल छैन यहाँ। बुढो।
कहाँ कहाँ थमिन्छ। कलकल बग्ने झरनाले पनि गडगडाहटको उराठिलो गीत गाएको छ। झ्याउकुरीको झिमझिमसँगै दिन निदाएको छ। इन्द्रेणी फुल्ने क्षितिजमा मडारिएको कालो बादल फुलेको छ। हुरी बतासको वेगमा अतालिएको निरीह चरी जस्तै
जय शम्भो, हर हर महाशम्भो।
बस्यो निरीमाया खेतैको यालीमा, भुइँमा छौ कि निरीमाया रुखैको डालीमा भेटै नहुने खोला पारी निरीमाया वारी मारुने खेतैको यालीमा भुइँमा छौ कि निरीमाया रुखैको डालीमा भेटै नहुने खोला पारी निरीमाया वारी मारुने खोला पारी निरीमाया वारी मारुने। मेरो माया निर्माया मेरो पाखा कता छ बताइदेऊ न।
हो यस्तो अब बिहामा हिँडेको, अब चाहिँ नि सजिलो बिहामा हिँड्न छैन। मोटो हिँड्यो, प्लास्टिक स्लास्टिक बाँधियो।
छेर्लुङ रेखाको बिहामा हिँडेको पानीले भव्य स्वागत गर्छ।
छेर्लुङ मुनि भनेको पानी। यही यस्तो चलाएको आयो कसरी हो खै? जय शम्भो, पुगिन्छ है पुगिन्न?
जय शम्भो। एक विश्राम बनायो यो स्वागत गरेको। यतातिर रहेको केही चिजहरू जुठोहरू छ भने पखाल है भनेर
रोकिएको।
रोकिन्छ, अब 15 मिनटमा रोकिन्छ।
रोकी नरोकिला, नरोकिँदा पनि जहाँ जहाँ पुग्दा पनि दाजु आएपछि उहीँ घर भइहाल्छ।
अब यति भिडियो बनाएपछि रेखाको बिहामा हिँडेको भन्ने भइहाल्यो।
एउटा निलो एउटा जय शम्भो।
जय शम्भो।
नारायण भन्दा फेरि साधन नारायण भन्नु खोज्दैन।
होइन, माथि त्यही भएर माथि नारायण दाइ भनेको। बाइकमा होइन, बाइकमा होइन, बुलेटमा हो।
तालपरि माथिसम्म सामान आयो भन्नु पर्छ।
माथिसम्म डोर्याउन परिसकेको छैन।
उता परेको छैन, यो यही बिचमा मात्रै हो कि यो पानी।
ल अब चिया खाजा पनि खान थालिन्छ। पानी यहाँको ठ्याक्क एस्टिमेट हेर्दा 1 घन्टा जस्तो पर्ने भनेर भन्नुभएको छ।
1 घन्टा रोकिन्छ।
1 घन्टापछि खुल्छ भन्नुभएको छ। त्यति खाजासाजा खाएर फेरि अगाडि लाग्ने हो।
आज खुवायो नि, यो भाइ को चिन्नु भएको छ? यो नेपाल आर्मीको क्याप्टेन हो, पाइलट हो, यसले जहाज चलाउँछ होइन त। यसले तपाईँलाई चाहिँ आज खाजा खुवाएको हो। यो मेरो भाइ हो, म दाइ हो। यो चाहिँ यसले यो क्याप्टेन हो, यो नेपाल आर्मीको क्याप्टेन हो। देख्नु होला नि, त्यसले खुवाएको हजुरलाई है त। ल।
बस्यो निरीमाया खेतैको यालीमा, भुइँमा छौ कि निरीमाया रुखैको डालीमा, भेटै नहुने खोला पारी निरीमाया वारी मारुनी।
खोइ को को रिसायो कुन्नी, यतै कुहिरो डम्म छ, उतै कुहिरो डम्म छ, तर
जय शम्भो। पहिरो गएको जस्तो छ।
हुरी बतासको बेगमा अतालिएको निरीह चरी जस्तै यो मन दोमन दोमन भएर डुलेको छ। गह्रौँ हुँदो रहेछ आँसुको भारी, कोही वारी कोही पारी।
बस्यो निरीमाया खेतैको यालीमा, भुइँमा छौ कि निरीमाया रुखैको डालीमा, भेटै नहुने खोला पारी निरीमाया वारी मारुनी। खेतैको यालीमा भुइँमा छौ कि निरीमाया रुखैको डालीमा, भेटै नहुने खोला पारी निरीमाया वारी मारुनी। खोला पारी निरीमाया वारी मारुनी।
मान्छेहरू छन् त्यहीँ, बाटो छैन। बाटो यसरी बन्द भयो यहाँ है, ढुङ्गा झरेको छ भन्नुभएको छ। यहाँबाट अगाडि जानु भयो भने हुने हो भन्ने कुरा हो है। त्यसरी।
गरेर फर्क्यौँ, डेन्जर रहेछ।
यो बुलडोजर आयो,
त्यो बुलडोजर आएर काम गरिरहेछ। रेखाले साँच्चीकै त्यो के भन्छ नि, पढ्ने हो त अरूको पनि माग्दै चाट्दै गरे रहेछ।
फोन चाटे
बाटो हिँड्दादेखि पानी परिहाल्छ, बाटै बन्द ल हेर्नु। रेखालाई चाहिँ यो भन्नुपर्छ,
यस्तै पऱ्यो। हामी आज त बुलडोजर नआएको भए यही बाइपासमा शरण लिनु पर्ने।
आज यही बाटो हुन्थ्यो, भिडियो पठाएर ल यही हो है रेखाको बिहामा आएको भन्नु पर्थ्यो।
अब बुलडोजर आयो हामी, अब बुलडोजरले बाटो सफा गरिदियो, अब हामी निस्किन पाइन्छ।
अरूले चाटिरहेको पन्यो पनि मागेर चाटै रहेछन् कि यसले त। जय सिद्ध बाबा।
जय सिद्ध बाबा।
आँसुको खर्च गर्नु भने निर्माया, यो मनमा पिर पर्छ भेटै नहुने। खोला पारी निर्माया वारी मारुनी।
हिँड स्पिड हुन्छ, अब जुत्ता हिँड्छ हिँड्छ, खुट्टा निकाल्नु।
ल
ओहो, त्यो मान्छेले गाडी फसायो त्यहाँ।
डेन्जर जोरदार ठिक हो, यसले भनेको नि ठिकै हो, त्यसले भनेको ठिकै हो।
यसको टायरै यस्तो यहीँ आयो भएको के पिन्छ र कस्तो ठाउँमा यार, टायरै निकाल्नु।
सुरुको पानीमै खसेको जस्तो लाग्यो दाजु,
हो
यहाँसम्म जान्छ ल हेर्नु।
कोयालीमा भुइँमा छौ कि निरीमाया, रुखैको डालीमा भेटै नहुने। खोला पारी निरीमाया वारी मारुनी।
खोइ को को रिसायो कुन्नी, यतै कुहिरो डम्म छ, उतै कुहिरो डम्म छ, तरङ्गित आकाशगंगा रम्म झम्म छ। मुसलधारे पानीसँगै खहरेको बैंस चढेको छ। शालीन देखिने घमिर खोला र अर्झै खोलामा आज उत्पातै भेल बढेको छ। न कतै सुसेली सुनिन्छ, न कतै पात बजेको सुनिन्छ। लाग्छ कहाँ कहाँ बग्छ, कहाँ कहाँ पुरिन्छ, कहाँ कहाँ थुनिन्छ। कल कल बग्ने झरनाले पनि गडगडाहटको उराठिलो गीत गाएको छ, झ्याउकिरीको झिनझिनसँगै।
24 24 बर्तुङ।
टाढ गाडी आयो कसरी साइड लाइट पनि चल्दैन यार।
देखिँदैन निर्माया यतैको यो माया, दिनको घाम निर्माया भइसक्यो दो छाया, भेटै नहुने खोला पारी निर्माया वारी मारुने। यतैको यो माया दिनको घाम निर्माया भइसक्यो दो छाया, भेटै नहुने खोला पारी निर्माया वारी मारुने। खोला पारी निर्माया वारी मारुने।
यो मेरो बेस्ट बाटो हो।
दामी हुन्छ नि यहाँ त,
कति कति वर्षदेखि यो जित्छु भनेर सोचेको थिएँ, आज अवसर दियो। एक दिनको यो दुईपट्टिको बाटो के
अशान्त गजबको लाग्छ के।
आनन्द लाग्छ मलाई। यो
धनलाई एक कल हान्नु।
धनलाई एकचोटि फोन गर, त्यस पछाडि
यसले धेरै काम गर्यो नि त, चिसो चिसो त छ्याक्कै पार्यो।
धेरै न्यानो बनाएको थियो आनन्द। नभए जाडो हुन्थ्यो नि, मलाई भन्नु थियो अगाडि जाडो हुन्छ कि अझै।
यो तानसेनको अब गुल्मी जाने रोड, यो अहिले गाडी आइरहेको चाहिँ गुल्मी जाने रोडबाट अहिले हामी यहाँ विश्राम गरेर चिया खाने कार्यक्रम छ। दाजु कस्तो मान्नुभयो यसो भ्यू हेर्दै?
तिमीले पछाडि जा भन्यौ कि भन्यौ भनेर सोचेको थिएँ मैले है, तर यो भ्यू पछाडि छ भन्नु जानेको भए मैले नै पहिला भन्दै। तिमी पहिला आएको थियौ यहाँ कि के हो?
होइन, म आएको थिएँ, तर प्राय यस्तो जक्सनहरूमा हुनेमा चाहिँ एटलिस्ट पछाडिको राम्रो भ्यू हेर्न पाइन्छ कि।
यस्तो भ्यू हेरेर यो त यस्तो आनन्दको ठाउँमा बसेर चिया खान लेखेर चाहिँ दाजुभाइलाई
अनि सिद्ध बाबाको आजको चाहिँ
आजको यात्राको बारेमा व्याख्या त गरेरै सकिँदैन होला है।
एकछिन त रेखालाई पनि बाढी लाउने जस्तो किसिमले हामीले।
हो गएको
खहरेको वंश चढेको छ। साह्रै देखिने घने
ल मजा आयो।
जय शम्भो।
खोलामा अझै खोलामा
जय शम्भो।
अनि सँगै जाने
आज उत्पातै भेल बढेको छ।
दरबार आउने
सुनिन्छ।
टुँडिखेल भेटौँ न त।
दरबार मैले चिनेको छु।
ल ल ल दरबार आइयो ल।
कहाँ थुनिन्छ। कल कल बग्ने झरनाले पनि गडगडाहटको उराठिलो गीत गाएको छ। झ्याउकिरीको झिनझिनसँगै दिन निदाएको छ। इन्द्रेणी फुल्ने क्षितिजमा मडारिएको कालो बादल फुलेको छ।
हामी चाहिँ यो शीतल चण्डीमा आइपुग्यौँ र यो चाहिँ तानसेन दरबार, ए यो मूल ढोका, मूल ढोका होइन त, यो तानसेन दरबारको मूल ढोका। यहाँ सरले मूल ढोका भन्नुभयो। निर्माण जीर्णोद्धार हुँदैछ। जीर्णोद्धार हुँदैछ।
ल दरबारको यता गेट बनाइरहेछ नि, त्यही हो कि?
दरबारै हो कि होइन?
दरबार एरिया हो यो पनि, यो पनि दरबारको एरिया हो। यहाँबाट त्यहीसम्म छ दरबारभित्र,
ए दरबारभित्र बोलाउनु आएको हो?
भित्र पस्ने
ल ल ल नचल्ने रे, पज है हामी।
ल पार्टी होइन त,
हस्।
यो शीतलपाती गोल घर, यो खडक शमशेर,
गोल घर। यो कसले बनाउनु भयो? ए ल ठिक छ।
खडक शमशेर यो पनि त्यही हो।
यो पनि खड्क शमशेरले बनाउनु भयो।
यो मूल ढोका, त्यो दरबार पस्ने मूल ढोका यही।
मूल ढोका दरबार। ए ल
यहाँ ठुल्ठुलो बग्गी निस्किने ठाउँ यही
पहिला ठिक ठिक।
त्यो बेलाको।
पहिलाको राजदरबार बग्गी निस्किने ठाउँ यो। यो चाहिँ शीतलपाटी, त्यहाँबाट ठ्याक्क बाहिर।
यो शीतलपाती गोल घर एकदम चाहिँ यो चाहिँ तानसेनको मुटु भनिन्छ यसलाई।
ए हजुर हजुर।
अनि यहीँबाट चाहिँ धेरै कार्यक्रमहरू पहिला यहीँ हुन्थ्यो।
धन्यवाद हजुरलाई, thank you so much जानकारीको लागि।
धन्यवाद।
ल अब हामी लाग्यौँ है, बाई बाई।
यो शीतलपाटीमा हामी यसरी छौँ। यो शीतलपाटी, यहाँ कृष्ण। यो बाटो यो जान सकिन्छ? यही बाटो माथिल्लो सकिन्छ? माथिल्लो
यसरी हिँड्न लाउन छ नसक्नु।
बतासे डाँडो
तानसेन खस्याउने जता माया उतै मुखिया।
यो हो बतासे। अब आयो रानी महल। कति किलोमिटर देखो रानी महल? ए नेट दिएछ नागडा।
अब एकमा आनन्द जान्छ होला नि।
त्यही हो, त्यही हो।
देखिँदैन निर्माया यतैको यो माया, दिनको घाम निर्माया भइसक्यो दो छाया, भेटै नहुने खोला पारी निर्माया वारी मरुने। यतैको यो माया दिनको घाम निर्माया भइसक्यो दो छाया, भेटै नहुने खोला पारी निर्माया वारी मरुने, खोला पारी निर्माया वारी मरुने।
त्यो बराङ्दी पारिपट्टि देख्नुहुन्छ, अनि हल्का तल गएपछि ठ्याक्क अगाडिपट्टि बराङ्दी के हाम्रो उषा दिदीहरूको घर पनि ठ्याक्क देखिन्छ।
ए हो नि त।
बाटाबाट। ल हेर्नुहोस् त भिडियोमा गयो।
जय शम्भु।
लाज माने। यहाँ त यो त बढी ओह्रालो छ। चस्मा लाएर कि अँध्यारै भयो जस्तो मानेको छ है दाइ।
होइन होइन, अँध्यारो बेसी भइसकेको छैन, भइसकेको छैन।
हजुरले चस्मा सुहायो अनुहार चाहिँ अहिले छोडेर।
होइन, चस्मा सही छु।
जय शम्भो,
जय शम्भो, हर हर महादेव। ल हामी जङ्गलको
फेरि भेट निर्माया होला कि नहोला दुई खोलीको।
जय शम्भो।
कृष्ण अनि नानी, जय शम्भु।
उषा दिदीको घर हेर्ने भनेर
दिदीको घर चाहिँ यहाँबाट खिचेर हामी छेरुङलाई।
नजिक विश्राम गरेको छौँ।
ल ल जय शम्भु, जय शम्भु। तर यस्तो बाटोमा यत्रो सामानसित म त कहाँ पछाडि हेर्न सकिनँ, पछाडि हेर्नै नसकेको नि।
होइन बाटो सजिलो हो नि।
अनि
सर्जक
हुक्क अझ मोबाइल उठाउँदै, मैले खिच्नलाई मोबाइल उठाउँदै मानिरहेको छु।
होइन, खुट्टा यसो छ अनि फोन यसो गर्दै दाइ अनि यिनीहरू त कडा भएछ।
खुट्टा दुख्नु भयो सन्तोष घर पुग्दासम्म भनेको छु मैले। दिदीको ठ्याक्कै घर हो, यो दुईटा घर मध्येको यो तिरपाल बोकेको घर चाहिँ दिदीको, उषा दिदीको। ल दिदी, हजुरको घर नआएछ नि। हजुरको घर चाहिँ खिच्यो, यो भिडियोमा आयो। हामी पैदल हिँड्ने अवलबाट माथि लाग्ने बाटो, यो मैले मजासँग सम्झेँ यो बाटोलाई। यो बाटो हामी पहिला मास बोकेर तानसेन गएर अनि चाहिँ नि बेच्ने गरिन्थ्यो। अवल आइएछ नि, अवल लेख्नु यहाँ।
ऊ देख्यो नि त त्यहाँ।
देख्यो देख्यो, ए आइरहेको यो ठाउँ देख्नु हो, कति वर्ष पछाडि
ए हजुर, यो बाटो हिँडिरहेको थिएन।
यो बाटो हिँडेको थिइनँ नि धेरै भयो।
ए
यसरी गाडीमा त हिँड्दैन, पैदल हिँडेको बाटो हो क्या।
हो र,
गाडीमा त हिँड्दैन।
हामीले अब यहाँ खाना खाएर छेर्लुङबाट हिँड्दै त्यो दिदीकोमा, अघि भनेको दिदीकोमा, त्यसपछि त्यहाँबाट खानासाना खाएर यङ्गाको बाटो हुँदै अनि त्यो दैलातुङ तरेर मिर्गा गएको छौँ कि।
ए ल, अब यस्तो भएछ त पहिलाको अवल र अहिलेको अवल। अब यहाँ एउटा खोलो आउँछ, खोलो तर्ने हो। अब यो भारी विषयमा नाम सुन्दै देखाइदिन्छु मैले। अवल पनि बिसाइन्थ्यो, अब तल पनि बिसाइन्थ्यो।
रानीमहल।
गडगडाहटको उराठिलो गीत गाएको छ। झ्याउकिरीको झिनझिनसँगै दिन निदाएको छ। इन्द्रेणी फुल्ने क्षितिजमा मडारिएको कालो बादल फुलेको छ। हुरी बतासको बेगमा अतालिएको निरीह चरी जस्तै योमन दोमन दोमन भएर डुलेको छ। गह्रौँ हुँदो रहेछ आँसुको भारी, कोही वारी कोही पारी।
यतापट्टि बाटो यस्तो ओह्रालो ओह्रालो छ, तर यो पहिला हामी पैदलै हिँड्ने बाटोमा मोटर बाटो बनाएको थियो खासमा चाहिँ। अँध्यारो अँध्यारो छ, तर पनि मलाई खिच्न मन लागेर खिचिरहेको छु।
बस्यो निरीमाया खेतैको यालीमा, भुइँमा छौ कि निरीमाया रुखैको डालीमा भेटै नहुने खोला पारी निरीमाया।
हात्ती ढुङ्गामा आइयो है, यो हात्ती ढुङ्गा हो। हात्ती ढुङ्गामा आइयो हामी ल। यी हात्ती ढुङ्गा, यही हो हात्ती ढुङ्गा। जय शम्भो, हर हर। ल यहाँ अलि अप्ठ्यारो अप्ठ्यारो छ है।
होइन, म बिस्तारै हिँड्दैछु।
के भन्यो तिमीले कालो चस्मा लगाएको?
के अरे, कालो चस्मा लगाएको छु, पुरै सम्म देखेर रहेछ कि। हजुरहरू बाटो गाह्रो छ भने डराउनु होला।
म डराएको छु, ओह्रालो यस्तो छ यहाँ।
अब मैले कालो चस्मा लगाएको, केही खाल्टाखुल्टी केही नदेखिने रहेछ।
ए ठाडो ओह्रालो रहेछ भाइ यहाँ। त्यतिजना खतरनाक।
यहाँ झर्ना पनि छ कि।
यही हो क्या झरना त ठिक। रानीमहल आइसक्यो। रानीमहल चाहिँ हाम्रो भिजिट भोलि बिहान हुने देखियो। रानीमहलबाट हामी रिडीको यात्रामा छौँ। ए सरी छेर्लुङको।
जय शम्भो।
यो ढुङ्गा यत्रो पत्थर काटेर बाटो। पहिला हामीले यहीँ कति भिड थियो कि यहाँ उता हामी पैदल हिँड्दाखेरि
कसरी बाटो बन्ला र जस्तो थियो नि।
जस्तो थियो, तर मान्छेले यस्तो पनि काटेर बनाएको।
ल यहाँबाट पनि पुरै छाँगो देखिन्छ, कसरी बाटो बन्ला भन्ने जस्तै थियो कि।
बिस्तारै हिँड्ने, अप्ठ्यारो धेरै अप्ठ्यारो छ। यो ढुङ्गा माथितिर झरेर नै थिचिरहने गर्दा पिच भत्किएको होला कि।
हेर्नु त, यस्तोको बिचबाट हिँड्थ्यौँ नि हामी, सानो बाटो थियो।
सानो बाटोमा बिचबाट हिँडिन्थ्यो कि। यस्तो छ कि।
तल हेर्नु त छाँगो।
भीमदाईको पसल आउँछ।
ए हो नि त, विभिन्न किसिमका अवरोधहरू पार गर्दै फाइनली डेस्टिनेसनमा हामी चाहिँ पुग्यौँ। केर्लुङ आएर यी भाउजूसित भेटघाट गरियो।
को छ कस्तो?
अब आमालाई पठाइदिने भिडियो हो। अब चाहिँ मेन दिनमा जाने, एकछिन उता रमाइलो गर्ने कार्यक्रम छ। आमालाई केही भन्न पाउँछ भने भन्नुहोस् है।
ल नमस्कार माइजू, देख्न धेरै भयो असेत आहा।
आज आमालाई लिएर आउने भनेको हो, दाइले पनि त्यही भन्नुभएको थियो आमालाई लिएर आउनु पऱ्यो भनेर। तर भाइ आइसके पछाडि दाजुभाइ जाऊँ भनेर भने ल हुन्छ त्यसो दाजुभाइ भनेको दाजुभाइ
धेरै धेरै असेत लागेको छ।
ल ल ठिक छ।
ल ल।
ल त्यसो हामी बल्ल निस्क्यौँ अहिले, आउनुहुन्छ होला नि।
ल आउँछ जवाईहरूलाई।
ल ल ल ल। आज चाहिँ यो एकदमै अप्ठ्यारो बाटो, कठिन बाटो क्रस गरेर आएको चाहिँ यो कार्यक्रमको लागि हो। ल आशीर्वाद। धेरै दुःखसित आयौँ नि हामी आज, पानीमा भिज्दै भिज्दै भिज्दै। ल पहिरोमा पनि परियो, पहिरोभन्दा पहिला पानी, पानी पछाडि पहिरो, नभए दिउँसै आउँथ्यौँ नि हामी।
पानी होइन, अरू खाना थोरै थप।
दिदी म आएको 2 महिना भयो, जाने हो।
यो मन दोमन दोमन भएर डुलेको छ। गह्रौँ हुँदो रहेछ आँसुको भारी, कोही वारी कोही पारी।